यो श्रीमद् भागवत त मुक्ति गर्नको निम्ति त यसरी तत्पर हुन्छ रे, जसरी चाहिँ एउटा सर्पले भ्यागुतालाई खानलाई तत्पर हुन्छ हैन। भ्यागुतालाई देख्यो भने सर्प बडा चलाक भएर त्यो तुरन्तै क्याच गर्छ। त्यही भएर मुक्ति दानेन गर्जति श्रीमद् भागवत त सबै प्रकारको चाहिँ जीवात्माहरूको मुक्ति प्रदान गर्नको लागि श्रीमद् भागवत अत्यन्त सुलभ छ। कलियुगमा अत्यन्त चाहिँ यो सेवन गरेर यसबाट हामीलाई सम्पूर्ण फल प्राप्त हुन्छ। त्यही भएर यसलाई तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरेहे, भगवान कृष्णको साक्षात वाणीमय स्वरूप भनेर श्रीमद् भागवतलाई भनिन्छ। यसमा द्वादश स्कन्ध भनेको 12वटा स्कन्ध भनेको चाहिँ काँधहरू भनिन्छ। स्कन्ध भनेको संस्कृत भाषामा स्कन्धको अर्थ हुन्छ काँध भनेको चाहिँ जस्तै त्यो बाँसमा एउटा एउटा स्टेप हुन्छ, त्यस्तै प्रकारको चाहिँ च्याप्टरहरूको एउटा स्टेप छ, त्यसलाई हामी स्कन्ध भन्छौँ। यहाँ 12वटा स्कन्धहरू छन्, 335वटा चाहिँ अध्याय च्याप्टरहरू छन् यसमा। र त्यो 335 अध्याय 12 स्कन्ध भनेको के हो त भन्दाखेरि भगवानको शिरदेखि लिएर पाउसम्मको एउटा एउटा अङ्ग हो अरे। कृष्ण भगवानको शिरदेखि लिएर पाउसम्मको 12वटा अङ्गलाई नै यो भागवतको 12वटा स्कन्ध भनेर भनिन्छ। र भगवानका अनेक नाडीहरूलाई नै अध्याय हो भनेर भनिन्छ। र भगवान कृष्णको शरीरका एउटा एउटा रौँहरूलाई, कपालहरूलाई नै श्रीमद् भागवतको एउटा एउटा अक्षर मानिन्छ। त्यसकारणले यो श्रीमद् भागवत पसलमा गएर किनेर ल्याउने पुस्तक मात्र नभएर साक्षात भगवानको वाङ्मय प्रतिमूर्ति, यानि कि भगवानको फोटो छैन, भगवानको मूर्ति छैन घरमा भने श्रीमद् भागवतलाई मजासँग बाँधेर एउटा सुन्दर बक्सामा हालेर राम्रो तरिकाले ईशान कोणमा लगेर राख्यो भने मात्रै पनि साक्षात भगवान कृष्ण सधैँ घरमा भएको नै अनुभूति हामीलाई प्राप्त हुन्छ। र यो श्रीमद् भागवतमा प्रथम स्कन्धदेखि लिएर 12औं स्कन्धसम्म, अब यहाँ यो सबै विषयहरूको चाहिँ अनुक्रमणिका कहाँ कहाँ के के भनियो भनेर अब त्यो टपिक मात्रै टच गरेर कुनै अर्थ छैन। आद्योपान्त श्रीमद् भागवत सुन्ने बेलामा त सबै कुरा हामी सुनि नै हाल्छौँ, यहाँ के के छ भनेर। भगवानका 24 अवतार, भगवानका भक्तहरू, ध्रुवजी, प्रहलादजी जस्ता चाहिँ भक्तहरूको कथा छ यहाँ, जसले गर्दा चाहिँ यो श्रीमद् भागवतलाई सेवन गर्नाले के हुन सक्छ भन्ने कुराको चाहिँ प्रमाणहरू यहाँ बताइएको छ। पुरानो समयमा भक्त ध्रुवले चाहिँ तपश्चर्या गरेर 6 महिनामा भगवानलाई प्राप्त गर्नुभयो रे भनेर एक्जाम्पल यहाँ दिएको छ। र यह सप्तरात्रम प्रपठन पुमान पश्यति खेचरान भनेर भनिएको छ, चतुर्थ स्कन्धमा आउँछ। यदि श्रीमद् भागवतलाई पाठ गर्ने शक्ति त हरेक व्यक्तिमा हुँदैन, त्यसको लागि त गुरुजनहरूलाई बोलाउनु पर्यो। त्यो गर्न सकिन्न भने पनि यसको द्वादशाक्षरी मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई अहिले पनि 7 दिन 7 रातसम्म चाहिँ कसैले लगातार जप गर्न सक्यो भने यो कलियुगमा पनि के भनेको छ त भन्दा पुमान पश्यति खेचरान भनेको आकाशको त्यो ताराहरूलाई स्पष्ट रूपमा त्यो व्यक्तिले देख्न सक्छ अरे। एक दुईजना हाम्रो बद्रीनाथमा त्यहाँभन्दा माथि सतोपन्थ भन्ने ठाउँ छ जहाँबाट पाण्डवहरू चाहिँ स्वर्गारोहण गरेका थिए, त्यहाँ गएर चाहिँ 7 दिन 7 रात्रिसम्म यसको चाहिँ अनुष्ठान गरेका व्यक्तिहरूको हामीले दर्शन गरेका छौँ, महापुरुषहरूको। त उनीहरूले चाहिँ पुमान पश्चिति खेचरान भनेको ताराहरूलाई पनि देखेर त्यहाँको सबै गुणहरू वर्णन गर्न सक्ने शक्ति चाहिँ ओम नमो भगवते वासुदेवाय यो मन्त्रबाट प्राप्त हुन्छ। त्यस कारणले अब यो मन्त्रको नै व्याख्यान वेदको, उपनिषदको सबैको सार हो भनिन्छ। जस्तो प्रकारले एउटा आँपको रुखमा आँप फल्छ, तर त्यो आँप जति मधुर हुन्छ त्यसको हाँगा त्यति मधुर हुँदैन। जस्तो प्रकारले दुधमा नै घिउ रहेको हुन्छ, परन्तु त्यो घिउलाई मन्थन गरेर ननिकालेसम्म निस्किँदैन। यानि कि पुरी पकाउने बेला भयो, हामी भनौँ कि दुधमा नै घिउ छ भनेर घिउमा पुरी पकाएर पाक्दैन, त्यसको सार वस्तु ग्रहण गर्नु पर्यो। चिनी आउँछ उखुबाट, परन्तु चिया पकाउने बेला उखुको डन्डा लगेर डुबाएर चिया गुलियो हुँदैन। त्यसको लागि सार तत्त्व भनेको चाहिँ के चाहियो त भन्दा चिनी नै चाहियो अथवा सक्खर नै हाल्नु पर्यो। त्यस्तो श्रीमद् भागवत, अरू सबै शास्त्र भनेको उखुको डन्डा हो, परन्तु चिनी जस्तो चाहिँ श्रीमद् भागवत हो। अरू शास्त्रहरू दुध जस्तो हो भने घिउ जस्तो चाहिँ श्रीमद् भागवत हो। त्यही भएर अब आज हामीले यहाँ हाम्रो चाहिँ परम आदरणीय उहाँको दर्शन त प्राप्त गर्ने सौभाग्य हामीलाई मिलेन, तर आज यहाँ उपस्थित भएर श्रीमद् भागवतको पारायण गरेर उहाँको निम्ति चाहिँ हामीले अनुनय विनय गरेर हे भगवान, जस्तो परिस्थितिमा भए तापनि हामी उहाँको चाहिँ सधैँ उहाँको चरणमा श्रद्धा सुमन अर्पण गर्दै उहाँको आत्माले चिर शान्तिलाई प्राप्त गर्नुहोला र चाहिँ कुनै प्रकारको दोषहरू अथवा कुनै प्रकारको चाहिँ उहाँलाई कष्ट नहोस्। उहाँले जति पनि कीर्ति यश यहाँ स्थापित गरेर जानुभएको छ, कीर्तिर यस्य सजीवती भनिन्छ। जसको संसारमा कीर्ति हुन्छ उसको त कहिले पनि जीवन अन्त नै हुँदै हुँदैन। उहाँको जीवन अन्त भएको होइन, उहाँले आफ्नो चाहिँ आत्माले चिर शान्ति भगवानको मोक्ष पदलाई प्राप्त गरे तापनि हामी उहाँको सदैव ऋणी रहनेछौँ, हामी उहाँको चाहिँ सदैव गुणगान गरि नै रहनेछौँ। र आजको दिन अत्यन्त पवित्र दिन हो यो परिवारको लागि, यो हामी सबैको लागि। त्यो दिनमा चाहिँ हामीले श्रीमद् भागवतको विषयमा केही दुई चार कुराहरू सुन्न पायौँ र उहाँको निम्ति भनेर नाम सङ्कल्प गरेर श्रीमान विनयजी वर्माजीको चाहिँ नामबाट हामीले एक एक अक्षरको श्रीमद् भागवतको यथाशक्ति यथाधितम यथामति भनिन्छ, जस्तो ज्ञान छ हामीमा त्यस्तो ज्ञानलाई चाहिँ प्रयोग गरेर एकदमै तत्पर भएर उहाँको निम्ति मात्रै भनेर समर्पित भएर आजको दिनलाई हामीले यहाँ व्यतीत गर्न पायौँ। यो पनि एउटा जीवनको अत्यन्त सौभाग्यपूर्ण क्षण हो भन्दै अब जति पनि कुराकानी सत्सङ्ग गर्दै गर्दै गयो भने त्यति नै बढ्दै जान्छ। जतिन्जेल यसको कुराकानी गर्दै गयो त्यति नै आनन्दित हामी महसुस गर्दछौँ। र फेरि पनि अब उहाँको यो वार्षिक पुण्यतिथि पश्चात उहाँलाई हामी सबै श्रद्धा सुमन अर्पण गर्दै 10 औँला जोडेर भगवानसँग बिन्ती गर्दै, हे वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, हजुरको चाहिँ एक एक अक्षरको प्रभावले चाहिँ उहाँको आत्माले सदैव मुक्ति प्राप्त गरोस् भन्दै हामी यो दुई बाणीलाई पनि यहीँ विराम गर्नेछौँ। बोलो श्रीमद् भागवत महापुराणको, श्री लक्ष्मी नारायण भगवानको, श्री वेदव्यास भगवानको, सुखदेव स्वामीजी महाराजको, श्री सियावर रामचन्द्र भगवानको, परीक्षितजी महाराजको, काश्यप गोत्रीय समस्त पितृहरूको उद्धार होस्, जय होस्। विनय वर्माजीको आत्माले चिर शान्ति प्राप्त गरोस्। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। चढाइदिनु।
ल हजुर, अब तिल तुलसी।
तिनलाई यो मृगी मुद्रा भनिन्छ।
अब हजुरले चाहिँ यो मम्मी हजुरले चाहिँ यो पुस्तकमै चढाउनु पर्ला है।
यसरी लिएर यसरी ओम नमो भगवते वासुदेवाय।
अझ अगाडि सर्नु, त्यो फुल यता ल्याउनु, फुल यता ल्याउनु, त्यो फुल यता ल्याउनु। अहिले पुष्पाञ्जली चाहिन्छ। अनि आरती पुष्पाञ्जली गरेर गुरुहरूलाई खाना भोजनमा पठाइदिने, अनि बाँकी रहेको काम हामी मिलाउँदै गर्छौँ।
हस् गुरु।
जायां स पुरुषः पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्धौदयपुरुषः पादोस्येह भवत्पुनः ततो विखं चक्रामशासनानसने अभि ततो विराड जायत विराजो अधिपुरुषः स जातो अत्यरिचतवसाद् भूमिमथो पुरः तस्माद्यन्या सर्वहुतः संभृतं बृहदाज्यं वसुस्ताश्चक्रे वायव्या नारण्या ग्राम्या सजे तस्माद्यन्या सर्वहुतरिचः सामानि जनिरे छन्दागुषि जनिरे तस्मादजायत तस्मादस्वा अजायन्त जे केचो भयादतः गावो अजनिरे तस्मात् तस्माज्जाता अजावयः तं जनं बर्हिः प्रोक्षन् पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्यारिकयसजे पुरुषं व्यदधुः कतिधा व्यकल्पयन् मुखं किमस्यासीत् किं बाहो किमोरो पादा उच्यते ब्राह्मणोऽस्य मुखमासीत् बाहो राजन्यः कृतः ऊरु तदस्य वैश्यः पद्भ्यां शूद्रो अजायत स प्राणसमुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगो श्रेष्ठोर्जोः समवर्तत पृथिव्यां भूमिदिशः श्रोता तथा लोकायन्न यत्पुरुषेण विखा देवा जन्यमतन्वत वसन्तोऽस्यासीदाजङ्घ्रिमहिमः शरदभिः सदा शासन परिधयश्रीः सप्तसमिधाः कृताः देवा धन्वान अवसं पुरुषं पशुं जनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यसन्नाते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नमो भगवते वासुदेवाय नमः।
अर्पण गरिदिइसक्नु।
नमो भगवते वासुदेवाय। प्रभु का चरण उपासक हरि का चरण उपासक कटि कटि पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेमा रूपवादी प्रभु का प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल भन्दै प्रतिदिन पावन भन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति पार तरे। ओम कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। नारायण नारायण ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम। जय जगदीश हरे। ओम जय जगदीश हरे। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव। नारायण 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 लक्ष्मी नारायण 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 नारायण।
अस्मतः पितामह अस्मतः पिताः अस्मतः शस्त्रुः सहं बिनय बर्मणो मृतातः वार्षिक दिनः पर्यन्तः वार्षिक श्राद्धकर्मणः परिपूर्णार्थं तस्य अद्य दिने श्रीमद्भागवतः महापुराणः सप्तहि ब्राह्मणद्वारा एक आवृत्ति श्रीमद्भागवतः पाठपारायण कर्मणः परिपूर्णार्थं तस्य यथा भक्तिः यथा ज्ञानः।